झापाको गौरादह नगरपालिका 8 स्थित श्री अरुणोदय आधारभूत विद्यालय भवनविहीन बन्दै जाँदा त्यहाँ अध्ययनरत विद्यार्थीहरूको पढाइ गम्भीर रूपमा प्रभावित भएको छ। नयाँ भवन निर्माणका लागि पुरानो संरचना भत्काइए पनि निर्माण कार्य सुरु नहुँदा विद्यालय यतिबेला सङ्कटमा परेको छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
झापाको गौरादह नगरपालिका 8मा अवस्थित श्री अरुणोदय आधारभूत विद्यालय यतिबेला भौतिक संरचनाको अभावका कारण गम्भीर सङ्कटमा छ। विक्रम सम्वत 2011 सालमा स्थापना भएको यो विद्यालय दशकौंदेखि स्थानीय समुदायका निम्न आय भएका अभिभावकका छोराछोरीका लागि शिक्षा हासिल गर्ने महत्त्वपूर्ण केन्द्र रहँदै आएको छ। तर अहिले विद्यालय आफै अस्तित्वको सङ्घर्षमा जस्तो देखिन्छ। केही समय अघि विद्यालयको पुरानो तथा जीर्ण भवन पूर्ण रूपमा भत्काइएको थियो। नयाँ भवन निर्माण गर्ने योजनासहित सो संरचना हटाइएको भए पनि हालसम्म निर्माण कार्य सुरु हुन नसक्दा विद्यार्थी र शिक्षक दुवै समस्यामा परेका छन्। पर्याप्त भवन नहुँदा विद्यार्थीहरूको शैक्षिक गतिविधि प्रभावित भएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सीतामाया गुरुङ।
यो स्कुल चाहिँ अब अर्को बनिनुको लागि चाहिँ त्यही नै अब ठुल्ठुलो कोठा थियो, दुईवटा कोठा, त्यसलाई चाहिँ अब बिचमा चाहिँ बारेर अहिले चाहिँ सञ्चालन गर्ने भन्ने खालको कुराहरू छ। अब कस्तो हुन्छ अनि अरू मोन्टेसोरी र अनि त्यहाँ चाहिँ त्यो एउटा कोठा खाली छ, त्यहाँ एउटा त्यो अब नर्सरीलाई चाहिँ त्यो मोन्टेसोरी त्यतातिरको सञ्चालन गर्दै गर्छ भने अनि नर्सरी त्यस्तै गरेर त्यहाँ कोठाहरूमा चाहिँ मिलाएर पढाउँदैछ।
विद्यालयमा अध्ययनरत अधिकांश विद्यार्थी निम्न आय भएका परिवारबाट आएका छन्। यस्ता अभिभावकहरूका लागि निजी विद्यालय विकल्प हुन सक्दैन। त्यसैले सरकारी विद्यालयको यो अवस्था उनीहरूका लागि थप चिन्ताको विषय बनेको छ। स्थानीय सरकार र सरोकारवाला निकायप्रति समुदायले तत्काल ध्यान दिन माग गरेका छन्। विद्यालय व्यवस्थापन समितिका सदस्य टेकराज दाहाल।
यहाँनिर अब यो विद्यालयहरू अस्तिसम्म त पुरै थियो होइन, अहिले तत्काल चाहिँ यो भत्काएको हो, अर्को नयाँ भवन बन्नका लागि भत्काएको हो। अनि यो भवन अब तत्काल बन्दैछ, ठेक्का लागिसकेको छ। अनि अब यस विद्यालयको उन्नत गर्नका लागि अब अङ्ग्रेजी मिडियमबाट पठन पाठन गरेर अलिक गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई चाहिँ सङ्ख्या बढाउने हाम्रो उद्देश्य छ।
शिक्षा आधारभूत अधिकार हो, तर त्यसको सुनिश्चितताका लागि न्यूनतम भौतिक पूर्वाधार अनिवार्य हुन्छ। अरुणोदय आधारभूत विद्यालयको वर्तमान अवस्था भने यही आधारभूत आवश्यकता पूरा हुन नसकेको स्पष्ट सङ्केत हो। यदि यथाशीघ्र निर्माण कार्य अघि बढाइएन भने यहाँ अध्ययनरत विद्यार्थीहरूको भविष्यमा दीर्घकालीन असर पर्न सक्ने देखिन्छ। स्थानीय समुदाय, विद्यालय प्रशासन र सरकार बीच समन्वय गरी छिटोभन्दा छिटो नयाँ भवन निर्माण प्रक्रिया सुरु गर्नु अहिलेको मुख्य आवश्यकता हो। अन्यथा दशकौंदेखि ज्ञानको उज्यालो फैलाउँदै आएको यो विद्यालय स्वयं अन्धकारमा हराउने खतरा बढ्दै जानेछ। हिमशिखर टेलिभिजनका लागि झापाको गौरादहबाट सुदीप अधिकारीको रिपोर्ट।